यो चाहिँ हामी जस्तो मान्छे ठाउँमा पुग्यो भने हुन्छ, जसलाई पैसाको माया हुँदैन, जसलाई लोभ हुँदैन, जसलाई केहीको आश हुँदैन नि। जस्तो हामीलाई छ नि त, हामीलाई खाना लाउन पुगेको छ नि। जस्तो खाना लाउन नपुगेका मान्छे छ नि, लोती चप्पल लगाएर सिंहदरबार पसेका मान्छेलाई हामीले सहयोग गर्दाखेरि यो स्थिति आएको। यी सबैलाई किने क्या मारवाडीले, केही तस्करहरूले किने, तपाईँले बुझ्नु भएन? अब मैले अघि भने त नेपालको वन छ नि, वन जम्मै गोलियान ग्रुपलाई दिएको रहेछ, शङ्कर गोलियान ग्रुपलाई। अब नेपालको वन छ नि सबै फरानी भएर ठुल्ठुला रुख चाहिँ बाहिर जाँदै रहेछ। अनि त्यसको पनि भन्सार घटाइदिएको रहेछ, पहिला 150 रहेछ, अहिले 50 बनाइदिएको रहेछ। अब यी भेनियर फ्याक्ट्री छन् नि नेपालमा चल्दै गरेका यी प्लाइवुड फ्याक्ट्री सबै बन्द हुँदैछ। अनि त्यो रुख यहाँबाट उता गएर उताबाट प्लाइवुड बनेर यहाँ आउँदैछ। बुझ्नुभयो कुरो?
जस्तै नेपालमै केही गर्छु भन्ने युवाहरू, जस्तै गाँजा स्टोर खोल्नु भएको छ निकोलस भुसालले, यस्तै केही गर्छु भन्ने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
केही के गर्छु भन्नेहरूलाई त हामीले प्रोत्साहन गर्ने हो नि। म त दिनै पछि भनिरहेको छु त, 10,000 युवाहरू विदेश गइरहेछन्, उनलाई रोक्नुपर्छ भनेर सबैभन्दा बढी कराउने, सबैभन्दा आवाज उठाउने त मै हो नि त, निकोलसलाई थाहा छ त।
हजुर। अनि यो सामाजिक सञ्जालको विधेयक छ नि, यति बेला सामाजिक सञ्जाल नै प्रतिबन्ध लाउने जस्तो तानाशाही प्रवृत्ति आयो भनेर अस्ति संसद भवनमा नि उठ्यो।
त्यो विधेयकसँग मलाई मतलबै छैन नि, त्यो कामै लाग्दैन नि।
जस्तै तपाईँको गरिब दुखीहरूले पहाड पहाडमा तपाईँको गाँजा खेती गरिराखेका हुन्छन्, तर नेपाल प्रहरीले गएर त्यो गाँजा मजाले फाँड्दै हुन्छन्। उनीहरूले त तपाईँको 6 महिना 7 महिना 1 वर्ष लगाएर त्यो खेती गरेका हुन्छन्।